नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष एवं बागमती प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री गंगानारायण श्रेष्ठ। उहाँसँग हामी नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच पार्टी एकताको जुन बहस चलिराखेको छ, यो कहिले यो बहसले पूर्णता पाउँछ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव पक्षले हिजो अस्ति मात्रै केन्द्रीय समिति विस्तार गरेको छ र विभिन्न प्रदेशका इन्चार्जहरू तोकेको छ भने उता नेपाल समाजवादी पार्टीकै डाक्टर बाबुराम भट्टराई पक्षधरले पनि आफ्नो कमिटीलाई विस्तार गरेको छ र प्रदेश इन्चार्जहरू तोकेको छ। एउटै चिन्ह, एउटै नाम र एउटै सङ्गठन, तर एकले अर्कालाई कारवाही गरेको अवस्था रहेको छ र माओवादीसँगको एकताको विषयलाई लिएर बाबुराम भट्टराई र गंगानारायण श्रेष्ठ तथा महेन्द्र राय यादव बीच मतान्तर देखिएको छ। खास गरी राय पक्षले पार्टी एकतामा जोड दिँदै गर्दा बाबुराम भट्टराई भने यसको विपक्षमा हुनुहुन्छ र यो विषय अदालतसम्म पुगेको विषय छ। अब यो पार्टी कसरी माओवादीसँग एकता गर्दैछ? चैत 3 गते नै एकता गर्ने भनेर 6 सदस्यीय कार्यदल बनेको थियो। त्यो कार्यदलमा छलफल कसरी भइराखेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र पछिल्लो पटक खास गरी नेपालको राजनीतिक घटनाक्रम परिवर्तित भएसँगै नेकपा माओवादी केन्द्रले पूर्व माओवादी धारका पार्टीहरूसँग पार्टी एकताको जोड दिइरहँदाखेरि नेकपा एमालेबाट विभाजित भएर बनेको माधव नेपाल नेतृत्वको दलसँग पनि पार्टी एकताको प्रयास गरिरहेको छ। यस्तोमा नेपाल समाजवादी पार्टीको स्पेस चाहिँ कहाँनिर हुन्छ, यो विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
अब सुरुवात चाहिँ खास गरी केन्द्रीय समिति विस्तारको, कमिटी विस्तारको सन्दर्भलाई लिएर अब सदस्यहरू तपाईँहरू पनि थपिरहनु भएको छ, डाक्टर बाबुराम भट्टराई पक्षले पनि थपिराखेको छ, अनि पार्टी एकताको छलफलमा तपाईँहरू हुनुहुन्छ। यो समिति थपिनुको अर्थ चाहिँ पार्टी एकता तत्काललाई टरेको हो वा पार्टी एकतामा आफूलाई मजबुत बनाउनका लागि?
अनि यो केन्द्रीय समितिको विस्तार चाहिँ खास गरी विभिन्न अरू राजनैतिक पार्टीहरू परित्याग गरेर नेपाल समाजवादी पार्टीमा जो प्रवेश गर्नुभयो, उहाँहरू एउटा लामो राजनैतिक पृष्ठभूमि बोकेका नेताहरू, साथीहरू चाहिँ हुनुहुन्छ र उहाँहरू प्रवेश गरिसक्नु भएपछि उहाँहरूले जिम्मेवारी विहीन बनाएर राख्ने कुरा भएन। फेरि हाम्रो विधान त हामीलाई सङ्ख्याको हिसाबले पनि कुनै समस्या पनि छैन। त्यसकारणले गर्दाखेरि केही साथीहरू जो जिम्मेवारीको हिसाबले जिम्मेवारी विहीन जस्तो हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले जिम्मेवारी प्रदान गरेको हो।
भनेको नेपाल समाजवादी पार्टीभित्रै आन्तरिक द्वन्द्व छ, किचलो छ, त्यस्तोमा पनि नेताहरू आउने क्रम चाहिँ चलिरहेको छ।
आइराख्नु भएको छ।
के देखेर आउनु हुँदो रहेछ तपाईँहरूकोमा?
होइन, अब देखेर त अब उहाँहरूले होइन यो पार्टीभित्र आफ्नो भविष्य देखेरै आउने हो। खास गरिकन हामीले चुनावभन्दा अगाडिदेखि नै नेकपा माओवादी केन्द्र लगायत अरू विचार मिल्ने, राजनीतिक मुद्दा मिल्ने, त्यस पछाडि गएर अरू पनि मिल्ने राजनीतिक पार्टीहरूको बिचमा पार्टी एकता जरुरी छ भनेर जुन पहल गरिराखेका छौँ, सम्भवतः त्यसले मलाई लाग्छ बढी आकर्षित गरिराखेको छ। र सबै नै पहिलो चरणमा हिजोका जनयुद्धको लेगेसी बोकेका, माओवादीको लेगेसी बोकेकाहरू जति पार्टी एकतामा जानुपर्छ भन्ने आज सबै तल फिल्डको एउटा आवाज छ। र सँगसँगै त्यति मात्रै होइन, एउटा कम्युनिस्टहरू होइन, लेफ्टहरू चाहिँ एकताबद्ध भएर जाँदाखेरि राम्रो हुन्छ भन्ने आम कम्युनिस्टहरूप्रति सहानुभूति राख्ने, कम्युनिस्ट पार्टी यो वा त्यो जुनसुकै पार्टी होस् त्यसमा आबद्ध हुनेहरूको जुन एउटा चाहिँ अन्तरात्माका आवाज छ, त्यो आवाजलाई सम्भवतः हाम्रो यो मुद्दाले उहाँहरूलाई चाहिँ अलि उत्साहित गरेको हुनसक्छ हो, जसको कारणले गर्दाखेरि आउनु भएको भन्ने लाग्छ मलाई।
आकर्षित गरेछ। तपाईँ यसो भनिरहनु भएको छ, पूर्व प्रधानमन्त्री जो तपाईँको पार्टीमा तपाईँहरूले कारवाही गर्नुभएका अध्यक्ष हुनुहुन्थ्यो, दुईजना अध्यक्षमध्ये एउटा अध्यक्ष, उहाँलाई तपाईँहरूले कारवाही गर्नुभएको अवस्था छ, उहाँले पनि तपाईँहरूलाई कारवाही गर्नुभएको अवस्था छ। अब यस्तो अवस्थामा बाबुराम भट्टराईसँग चाहिँ तपाईँहरूको पार्टी एकताको बृहत बहस, जनयुद्धको लिगेसीको कुरा गरिरहँदाखेरि बाबुराम भट्टराई जो जनयुद्धमा प्रचण्ड पछिको दोस्रो वरीयताको नेता हुनुहुन्थ्यो, तपाईँहरूको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, तपाईँहरूको पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यस्तो व्यक्तित्वलाई तपाईँहरूले कारवाही गर्नुभएको छ र पार्टी एकताको कुरो गर्नुभएको छ। यो तालमेल कसरी मिल्यो भने?
होइन, पहिलो कुरा तपाईँलाई म अलिकति कहाँ करेक्सन गर्छु भने बाबुराम भट्टराईलाई हामीले कारवाही गरेका छैनौँ।
बाबुराम भट्टराईले चाहिँ हामीलाई कारवाही गर्नुभएको हो, हामीले उहाँले गर्नुभएको कारवाहीलाई खारेज गरेको, तपाईँको कारवाही हामी मान्दैनौँ भनेर हामीले भनेको हो। तर बाबुराम भट्टराई या अरू कसैले पनि हामीले आजसम्म औपचारिक ढङ्गले कारवाही गरेका छैनौँ। त्यसो भएको हुनाले हामीले
भनेको नेपाल समाजवादी पार्टीको दुईजना अध्यक्ष, एकजना बाबुराम भट्टराई, एकजना महेन्द्र यादव हो आजको मितिमा।
होइन, त्यो त चाहिँ तपाईँको हिजो हामी सँगै हुँदाखेरि दुईटा अध्यक्ष हो होइन, आज जसरी दुईटा पार्टी दुईटा एउटा अस्तित्वसहित उहाँहरूकै कारणले है, त्यो हाम्रो कारणले होइन, उहाँहरूको कारणले हामीलाई त पार्टी विहीन बनाउनु भयो नि त। पार्टी विहीन बनाउनु भइसकेपछि त्यति गर्दा पनि हामीले त उहाँहरूलाई पार्टी विहीन त बनाएनौँ, हामीले कारवाही त गरेनौँ उहाँहरूलाई। र आउनुहोस् मिलेर जाउँ, हामीले त त्यही भनिराखेका छौँ नि।
संवादमा हुनुहुन्छ तपाईँहरू?
अहिले त्यस्तो ठ्याक्कै संवादमै औपचारिक ढङ्गले हामीले गरिराखेका छैनौँ, तर संवाद त भइरहन्छ नि, विभिन्न तहमा विभिन्न साथीहरूसँग कुरा त भइरहन्छ।
अब उहाँ बाबुराम भट्टराईलाई लामो समयदेखि साथ दिनुभएको नेतामध्ये एउटा तपाईँ हुनुहुन्छ। विश्वदीप छाडेर माओवादीमा गइसक्नुभयो। बाबुराम भट्टराईसँग त अहिले मान्छेहरूले भन्छन् हिसिलामी बाहेक कोही पनि छैन। त्यो अवस्थामा बाबुराम भट्टराईलाई तपाईँले लामो समय सङ्गत गर्नुभयो, उहाँलाई सङ्कटमा साथ दिनुभयो, अब अहिले पारपात चुकेको अवस्थामा हुनुहुन्छ। तपाईँले अध्ययन गर्दाखेरि बाबुराम भट्टराईमा समस्या हो वा अहिलेको यो राजनीतिक सिस्टम प्रणाली वा हामीले परिकल्पना गरेको राजनीतिक दलहरूको जुन भाष्य छ नि, समस्या कहाँनिर देख्नुभयो तपाईँले?
अनि यसलाई मैले एकदमै संक्षिप्त रूपमा भन्नुपर्दा उहाँले जुन मुद्दाहरू उठाउनु भएको छ नि, जसलाई हामीले नयाँ शक्ति पार्टीभित्र 5वटा स भनेर संश्लेषण गरेका थियौँ, ती 5वटा स मलाई लाग्छ आजको समसामयिक नेपालको राजनीतिको एउटा निकास हुन सक्दछ। त्यस हिसाबले उहाँले सोचेको कुरा गलत छैन। तर जुन उहाँले वैचारिक रूपमा राजनीतिक मुद्दाको रूपमा जे कुराहरू सोच्नुभयो नि, त्यसलाई कार्यान्वयन गर्नको निम्ति त तपाईँसँग सङ्गठनात्मक आधारहरू, सङ्गठनात्मक शक्ति चाहिन्छ। र त्यो शक्ति चाहिँ हिजो जनयुद्धको लेगेसी, हिजो माओवादीको लेगेसीलाई समातेर कार्यान्वयनमा जान पाएको भएदेखि बाबुराम भट्टराईले भन्नुभएको कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले सुन्थे र त्यसलाई एउटा कार्यान्वयनमा लाने खालको वातावरण पनि बन्थ्यो। तर उहाँले पछिल्लो चरणमा खास गरी 72मा संविधान सभाबाट संविधान बनिसकेपछि नयाँ शक्ति जुन गठन भयो, त्यो नयाँ शक्ति गठनदेखि यहाँसम्म आउँदाखेरि खास गरी जो माथि उहाँ भर पर्नुभयो नि सङ्गठनात्मक रूपमा, समस्या त्यहाँनिर छ कि। अर्थात् सारमा भन्दाखेरि लेगेसी एकातिर भयो, उहाँको सोच अर्कोतिर भयो कि भने फाउन्डेसन बिनाको तपाईँको छत या धुरी त हुँदैन नि,
सोच र लिगेसी मिलेन। तर उहाँले त तपाईँहरूलाई नै भर गर्नुभएको थियो नि त्यतिखेर।
होइन? हामीले त्यही कारणले गर्दाखेरि उहाँलाई साथ दिँदै आएको हो नि त। हामी त साथ दिँदै आयौँ, म त साथ दिँदै आएँ, उहाँलाई त दशकौँदेखि साथ दिँदै आएको एउटा पात्र म आफै हुँ। र गएको चुनावको बेलामा सम्भव भएसम्म पार्टी एकता गरेर जाउँ, विचार मिल्नेहरूसँग नेकपा माओवादी केन्द्र लगायत जोसँग अहिले सम्भव हुन्न, सम्भव नहुनेहरूसँग चुनावी गठबन्धन गरेर जाउँ भनेर त्यतिखेर सबभन्दा बढी पहल गर्ने मान्छे त म आफै हुँ। र नेकपा माओवादी केन्द्रसँग चुनाव पछाडि तुरुन्तै पार्टी एकता गर्ने एउटा चाहिँ सहमतिसहित हामी गोलाकारभित्रको हँसिया हथौडा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह, एकल चुनाव चिन्ह लिएर हामी गयौँ, चुनाव पनि लड्यौँ, चुनाव जित्यौँ पनि। तर चुनाव जितिसके पछाडि चुनावभन्दा अगाडि जुन एउटा प्रतिबद्धता गरिएको थियो, जुन एउटा सहमति गरिएको थियो, त्यो सहमतिबाट त उहाँ ब्याक हुनुभयो नि त, जसको कारणले गर्दाखेरि आज यो परिस्थिति पैदा भएको हो कि।
भनेको बाबुराम भट्टराई सहमतिबाट ब्याक हुनुभयो।
त्यो त देखिएको छ नि त, मैले भनिरहनु पर्ने कुरै होइन।
उहाँ भन्नुहुन्छ प्रचण्डले पेलानमा राख्नुभयो, प्रचण्डले चाहिँ हाम्रा सांसदहरू, हाम्रा पार्टीका उम्मेदवारहरू माओवादीकै हुन् जस्तो व्यवहार गर्नुभयो, त्यसकारण उहाँसँग म एकता गर्दिनँ।
त्यो पनि होइन, त्यो पनि होइन। खासमा हामीले पार्टी एकता गर्ने भनेको कुनै पनि व्यक्तिको अनुहार हेरेर होइन कि, कुनै पनि व्यक्तिको बानी व्यवहार हेरेर पार्टी एकता गर्ने या चाहिँ पार्टी फुटाउने भन्ने खालको हुँदैन। त्यो पनि एउटा सामान्य एउटा फ्याक्टर हुन सक्ला, त्यसलाई म हुँदै हुन्न भनेर पुरै मान्दिनँ भनेर त भन्दिनँ। तर मुख्य कुरा भनेको त राजनैतिक पार्टी एकताबद्ध हुँदाखेरि पनि त्यसको आधार भनेको विचार हुन्छ, त्यसको आधार भनेको राजनैतिक मुद्दा हुन्छ र छुट्टिँदाखेरि पनि त्यसको आधार विचार र राजनीतिक मुद्दा नै हुन्छ। र हिजो नेकपा माओवादी केन्द्रले जो 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो, त्यो 8औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको दस्तावेज हामीले दशौंचोटि पढेर, डाक्टर साहबले पनि दशौंचोटि पढेर नेकपा माओवादी केन्द्र नेपाल समाजवादी पार्टीको निम्ति सबैभन्दा नजिकको मित्र शक्ति हो, भोलि पार्टी एकता गर्दाखेरि त्यही पार्टीसँग पार्टी एकता चाहिँ गर्नुपर्छ भन्ने खालको हाम्रो तपाईँको सहमति हो। आज म यसो फर्केर हेर्छु होला, कमरेड प्रचण्डले के अरे व्यवहारिक रूपमा बाबुरामसँग कस्तो व्यवहार गर्नुभयो कस्तो गर्नु भएन त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। म त्यति धेरै त्यो विषयमा प्रवेश गर्न चाहन्न चाहिँ, उहाँहरू दुईटाको त्यो व्यक्तिगत कुरा हो चाहिँ, व्यक्तिगत व्यवहार। तर राजनैतिक रूपमा मुद्दाको हिसाबले विचारको हिसाबले भन्दा हिजो 8औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको नेकपा माओवादी केन्द्रको राजनैतिक दस्तावेजमा आज कमा र फुलस्टप पनि परिवर्तन भएको छैन। अनि हिजो त्यही राजनैतिक दस्तावेजको आधारमा नेकपा माओवादी केन्द्र क्रान्तिकारी शक्ति हुने, त्योसँग हामीले पार्टी एकता गरेर जान सकिन्छ भनेर निष्कर्ष निकाल्ने, आज कमा र फुलस्टेप पनि त्यो दस्तावेजमा परिवर्तन भएको छैन। तर आज फेरि नेकपा माओवादी केन्द्र पतनको एउटा चाहिँ तपाईँको डिलमा पुगेको छ, या चाहिँ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड पतनको एउटा पराकाष्ठा चाहिँ अब चाहिँ हो भन्ने खालको निष्कर्ष त निकाल्नु भएन नि।
बाबुराम भट्टराईको कमजोरी त्यहाँ रह्यो।
होइन, त्यो त अब देखिएको कुरा भयो के
तर अनि सरसर्ती हेर्दाखेरि क्या बाहिरबाट प्रचण्ड चुनाव लड्न कहाँबाट चुनाव लड्ने भनेर छटपट्टि रहँदाका ताक होइन, आफ्नो निर्वाचन क्षेत्र हस्तान्तरण गरेर आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर साथ दिनुभयो नि त्यो सङ्कटको बेलामा। त्यो गुण त खोला तर्यो लौरो बिर्स्यो भने जस्तो प्रचण्डबाट वा तपाईँहरूबाट भयो नि,
होइन, त्यस्तो होइन। मैले यही कुरा डाक्टर साहबसँग पनि बेला मौकामा चाहिँ अब चाहिँ भनेको र अरू ठाउँमा पनि मैले भनेको छु, तपाईँको आज यहाँ पनि म भन्न चाहन्छु। जस्तो उहाँले आफ्नो निर्वाचन क्षेत्रमा कमरेड प्रचण्डलाई लिएर जानुभयो, एकदम राम्रो गर्नुभएको हो। लिएर गइसक्नु भएपछि प्रचण्डभन्दा बढी सक्रिय भएर अबको यो देशको प्रधानमन्त्री भनेको प्रचण्ड हो, उहाँलाई भोट दिनुहोस् भनेर गाउँ गाउँमा पुगेर भोटर्सहरूसँग, मतदाताहरूसँग मत माग्ने काम प्रचण्डको लागि बाबुराम भट्टराईले गर्नुभएको हो नि।
लाग्नुभयो भन्नुभयो।
हिजो पार्टीभित्र त्यति धेरै ठुलो गम्भीर छलफल पनि भएको थिएन प्रचण्डलाई गोर्खामा लैजाने या उहाँको निर्वाचन क्षेत्रमा लैजाने विषयमा उहाँहरू दुईटाको बिचमा छलफल भएछ। छलफल भइसकेपछि उहाँहरूको बिचमा चाहिँ एक ढङ्गको सहमति पनि बनेछ। र हामीले के भन्यौँ भने पार्टी एकता भोलि हुँदैछ, प्रचण्ड र बाबुराम भनेको वास्तवमा यो देशको एउटा ऐतिहासिक जनयुद्धको नेतृत्व गर्ने उहाँहरू नेताहरू हुनुहुन्छ, उहाँहरू दुईटाको बिचमा एकता हुनुपर्छ भनेर त म त पहिलादेखि नै लागि परेको एउटा व्यक्ति भएँ र म त एकदम खुसी पनि भएँ। तर मैले यहीँनिर के भन्न चाहेको हो भनेदेखि हिजो बाबुराम भट्टराईले प्रचण्डलाई जसरी उहाँले आफ्नो निर्वाचन क्षेत्रमा अबको प्रधानमन्त्री भनेर उम्मेदवार बनाउनु भयो, भोट माग्नुभयो, जिताउनु भयो, सबै गर्नुभयो, अनि आज यहाँ आउँदाखेरि त्यही नेता जो प्रचण्ड, त्यही नेता जो बाबुराम, फेरि आज यति धेरै एउटा फासला चाहिँ जुन बनाएर बसिराख्नु भएको छ नि, त्यसले उहाँहरूको चाहिँ तपाईँको सोच्ने तरिका अर्थात् भनौँ एउटा हरेक कुराहरू चाहिँ एउटा ग्राफमा जान्छ कि ग्रेजुअली जान्छ नि चाहिँ, त्यो खालको चाहिँ देखिएन कि। त्यसमा त समीक्षा गर्नु पर्यो नि त डाक्टर साहबले,
त्यही त नि 2080 साल चैतको 3 गते तपाईँ सहअध्यक्ष, तपाईँको पार्टीका अध्यक्ष महेन्द्र राय यादव र महासचिव रमेश प्रसाद यादव तीनजना, माओवादीका तर्फबाट प्रचण्ड, नारायण काजी श्रेष्ठ र देव गुरुङ। बाबुरामलाई थाहै नदिकन एकताको निर्णय गर्नुभयो। अनि उहाँको मन चाहिँ कसरी तपाईँहरूको पछि पछि आउँछ त?
होइन, थाहा नदिकन होइन, त्यस्तो होइन। यहाँलाई थाहा छ हिजो हामी पार्टी एकताबद्ध भएको बेलामा नै नेकपा माओवादी केन्द्र लगायत अरू
उहाँले तपाईँहरूले जुन दिन सहमति गर्नुभयो त्यही दिन विज्ञप्ति निकालेर सामाजिक सञ्जाल मार्फत पनि मलाई थाहा छैन भन्नुभएको छ।
होइन, त्यही त सुन्नु न, विभिन्न राजनैतिक पार्टीहरूसँग पार्टी एकताको निम्ति पार्टी एकीकरण र ध्रुवीकरण भन्ने हामीले शब्दावली त्यहाँ प्रयोग गरेका छौँ। त्यसको लागि चाहिँ वातावरण बनाउनको निम्ति हामीले एउटा संवाद समिति बनाएका थियौँ नेपाल समाजवादी पार्टीभित्र। त्यो संवाद समितिको संयोजकको जिम्मा मलाई नै दिएको थियो। पछि हामीले केन्द्रीय समितिको बैठकबाट एउटा के निर्णय गर्यौँ भन्नु होला भने अब हामी पार्टी एकताको तहमा जाने हो है भने पार्टीको मुख्य नेतृत्वमै के अरे नेतृत्व नै त्यहाँ बस्नुपर्छ भन्ने भइसकेपछि संवाद समिति त आफ्नो ठाउँमा छँदै नै छ, तर त्यहाँ डाक्टर बाबुराम भट्टराई अर्थात् पार्टीको अध्यक्षकै संयोजकत्वमा अर्को एउटा चाहिँ तपाईँको पार्टी एकता वार्ता समिति बनाउने भन्ने भयो। उहाँको नेतृत्वमा वार्ता समिति बन्यो पनि हैन। त्यो वार्ता समिति जुन बन्यो त्यसलाई एउटा जुन म्यान्डेट दिएको थियो केन्द्रीय समितिले, त्यो म्यान्डेट अनुसार काम चाहिँ अगाडि बढिराखेको थिएन र पार्टीभित्र विवादहरू अलिअलि अगाडि बढी नै राखेको थियो।
त्यो विवादमा माओवादीले खेर्यो फेरि,
त्यतिखेर चाहिँ हामी दुईटा पार्टीको बिचमा, नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको बिचमा त्यतिखेर वार्ता समितिको बैठक बस्ने कुरा पनि भयो। त्यो बेला उहाँलाई स्वयं प्रचण्डले उहाँले भन्नुहुन्छ मैले खबर गरेको हुँ भनेर भन्नुहुन्छ। हो होइन भन्ने होइन, गएको होइन त्यस्तो।
तर चिठी त महेन्द्र राय यादवको नाममा गयो,
त्यसरी फर्मल चिठी हामीले आदान प्रदान त्यो चैत्र 3 गतेको बैठकको निम्ति गरेका छैनौँ, जस्तो त्यही कुरा भन्नुपर्छ। हामीले फोनमा नै हामीलाई बोलायो, हामी त्यहाँ गयौँ, हामी बस्यौँ, छलफल गऱ्यौँ र मैले त्यतिखेर बैठकमा पनि डाक्टर साहब खोइ त भनेर भन्दाखेरि होइन डाक्टर साहब आज चाहिँ यहाँ आउनुहुन्न भन्ने खालको कुरा भयो। भइसके पछाडि हामीले त्यहाँ छलफल गऱ्यौँ र एउटा चाहिँ पार्टी एकता संयोजन समिति बनाउने भन्ने निर्णय भयो र त्यो आजको दिनसम्म कायम छ, त्यो अगाडि बढिराखेको छ।
कायमै छ। भनेपछि अब आधिकारिक रूपमा नेपाल समाजवादी पार्टीको अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष तपाईँ भएको समिति नै आधिकारिक हो।
अहिले त त्यही नै हो नि।
त्यसो हो भने गण्डकी प्रदेशमा चाहिँ तपाईँहरू सरकारमा हुनुहुन्छ
गण्डकी प्रदेशमा यस्तो, गण्डकी प्रदेशमा अहिले यहाँले व्यवहारिक रूपमा अलिकति हेर्नुभयो भनेदेखि ठ्याक्कै निर्वाचन आयोगमा मुद्दा परेको हो नि त चाहिँ होइन। उहाँहरूले अध्यावधिक गराउनु भएछ हामीलाई थाहा नदिकन, निर्वाचन आयोगले हामीसँग कुनै पनि जानकारी नराखिकन अध्यावधिक गरेको भन्ने पछि हामीले थाहा पायौँ। थाहा पाइसके पछाडि हामीले त्यो अध्यावधिक किन गरियो त्यसरी भनेर निर्वाचन आयोगमा चाहिँ उजुरी दिएका छौँ। त्यो उजुरीको अस्ति 14 गते मात्रै निर्वाचन आयोगले हामीलाई फर्मल एउटा जवाफ पनि अझै पठाएको छ भने यो चाहिँ टुङ्गो लाग्न बाँकी छ, टुङ्गो लाग्न त बाँकी छ। व्यवहारिक रूपमा दुईटा चाहिँ नेपाल समाजवादी पार्टी देखिन्छ अहिले होइन व्यवहारिक रूपमा, तर कानुनी हिसाबले त टुङ्गो लाउनु बाँकी नै छ नि त अझै पनि।
भनेको अब फणिन्द्र देवकोटालाई तपाईँहरू कारवाही गर्नुहुन्छ।
अनि फणिन्द्रजीको विषय अब फणिन्द्रजीले के गर्नुहुन्छ होइन, त्यो त फणिन्द्रजीले निर्णय गर्ने कुरा होला नि त। हामी त अहिले त अगाडि बढिराखेका छौँ। अब निर्वाचन आयोगले हामीलाई एउटा पत्र दियो, नेपाल समाजवादी पार्टीको वैधानिकताको विषयमा जुन ढङ्गको अहिले उजुरी पर्यो त्यो उजुरीको बारेमा निर्वाचन आयोगले जसरी बोलेको छ, अब हामी होइन उसले के भन्यो भनेदेखि अहिले तपाईँहरूले जुन उजुरी दिनुभएको छ त्यो उजुरी उप निर्वाचन आयोगले अहिले कुनै निर्णय गर्नु नपर्ने भन्ने खालको चाहिँ उहाँहरूले दिनुभयो होइन।
आयोगले चाहिँ के भन्यो?
अब त्यो हामीले चाहिँ के भनेको भने जस्तो तपाईँलाई म अलिकति घटनाक्रम बताइदिउँ। चैत्रको 5 गते, चैत्रको 5 गते नेपाल समाजवादी पार्टी अब बाबुराम पक्ष नै भनेर भनौँ अहिले होइन, उहाँहरूले एउटा केन्द्रीय समितिको बैठक बोलाउनु भयो, त्यो कुरा थाहा पाइयो। थाहा पाइसके पछाडि अब हाम्रो त के हो भन्नु होला भने दुईटा पार्टी अध्यक्ष भएको कारणले दुवैजना पार्टी अध्यक्षको सहमतिमा बैठक बोलाउने निर्णय गर्ने भन्ने छ क्या, प्र्याक्टिस चाहिँ अझ त्यही हो।
विधानमा पनि त्यही छ।
हो, त्यस कारणले गर्दाखेरि हामीले अब यतापट्टि महेन्द्र यादवजीले त त्यसमा सहमति जनाउनु भएको थिएन र बैठक फेरि हाम्रो विधानमा के छ भन्नु होला भने महासचिवले औपचारिक बैठक पार्टीको अध्यक्षहरूसँग परामर्श गरेर बोलाउने भन्ने छ हाम्रो विधानको व्यवस्था। अनि यता महासचिवलाई त्यो कुरा चाहिँ तपाईँको जानकारी छैन, महासचिवले बैठक बोलाउनु भएको होइन, कार्यालयको सचिवको नामबाट बैठक बोलाइयो भनेपछि विधानको धारा त एउटा त्यहीँ पनि मिचियो।
पहिलो कुरो दुईटा अध्यक्षको बिचमा सहमति भएन, असहमतिको बावजुद बैठक बोलाइयो, त्यो बैठक चाहिँ तपाईँको कति वैधानिक हुने। दोस्रो कुरा महासचिवले बोलाउनु पर्ने बैठक चाहिँ पार्टीको कार्यालय सचिवले बोलाइदियो।
कार्यालय सचिवले बोलायो
अनि तेस्रो कुरा उहाँहरूले के गर्नुभयो भने चैत्र 5 गते उहाँहरूले बोलाएको बैठकबाट केन्द्रीय समिति विघटन गरी माघ महिनामा महाधिवेशन आयोजक समिति बनाउने भनेर एउटा निर्णय गर्नुभयो है चैत्र 5 गते। अनि जेठको 12 गते आएर उहाँहरूले अर्को बैठक गर्नुभयो कि फेरि अर्को बैठक गर्नुभयो र 5 गते आफैले बनाएको आयोजक समिति हो नि, त्यो आयोजक समितिलाई फेरि केन्द्रीय समितिकै रूपमा बिउताएर उहाँहरूले के गर्नुभयो, निर्वाचन आयोगमा अद्यावधिक गर्ने भन्ने निर्णय गर्नुभयो। र जेठको 16 गते निर्वाचन आयोगमा उहाँहरूले अद्यावधिकको लागि चाहिँ दिनुभएछ, एउटा चाहिँ पत्र दिनुभयो। अब निर्वाचन आयोगले हामीसँग कुनै सम्पर्क नगरिकन, जानकारी नै नदिकन निर्वाचन आयोगले चाहिँ अद्यावधिक गरिदियो। त्यो कुरा हामीले पछि मात्रै जानकारी पायौँ। जानकारी पाइसकेपछि निर्वाचन आयोगलाई हामीले भन्यौँ यो त फर्जी काम भइराखेको छ नि त, होइन, यो त कृत्य काम भएको छ, यस्तो कृत्य काम त हामी मान्दैनौँ नि भनेर हामीले फेरि जेठको चाहिँ तपाईँको जेठको होइन असारको 13 गते हामीले एउटा निर्वाचन आयोगमा लिखित दियौँ, फेरि उजुरी दियौँ र त्यसको अस्ति 14 गते मात्रै चाहिँ भदौको 14 गते निर्वाचन आयोगले एउटा पत्र लेखेको छ। अब त्यो पत्रको बारेमा हामीले पार्टीभित्र छलफल गरिराखेका छौँ निर्वाचन आयोगले लेखेको पत्रको बारेमा। अब कसरी जाने भन्ने विषयमा अब हामी एउटा टुङ्गोमा पुग्छौँ।
भनेको अब तपाईँहरू माओवादीसँग एकता चाहिँ गर्नुहुन्छ जसरी पनि।
अनि एकता त हामीले गर्ने भनेर त्यतिखेर चुनावभन्दा अगाडि नै जुन एउटा सहमति कायम गरेका थियौँ, त्यो सहमतिबाट आजको दिनसम्म हामी तपाईँको दायाँ बायाँ छैनौँ, एकताको पक्षमा हामीहरू लागिराखेकै छौँ।
जस्तो यो बिचमा प्रचण्डले तपाईँहरूसँग त एकताको चरण छँदैछ, नेकपा एकीकृत समाजवादी माधव कुमार नेपाललाई पेरिस डाँडामै बोलाएर एकताको पहल गर्नुभएको छ, विप्लवसँग पनि एकताको विषय चलिरहेछ, समाजवादी मोर्चाको विषय पनि छ। अब पूर्व एमाले पृष्ठभूमिका माधव नेपालको दलसँगको एकताको कुरा, तपाईँहरूसँगको एकताको कुरा वा पूर्व माओवादी पृष्ठभूमिका विभिन्न राजनीतिक दलसँगको एकताको कुरा छ नि, यस्तो भइरहँदाखेरि तपाईँहरू जसरी माओवादीलाई चाहिँ आड भरोसा दिइरहनु भएको छ नि, अब नयाँ नयाँ दलहरू त्यहाँ मिसिन आए भने तपाईँहरूको स्पेस हुन्छ नि, गंगानारायण श्रेष्ठ वा मोहन राय यादव तपाईँहरूको स्पेसमा त्यहाँ घच्चपच्च हुने हो कि, त्यो डर छैन तपाईँहरूलाई?
होइन, व्यक्तिगत स्पेस खोजेर हामी पार्टी एकतामा जान लागेकै होइन नि। पहिलो कुरो त हामीले त के मात्रै भन्न खोजेको हो भन्नु होला भने खास गरिकन हिजो 10 वर्षसम्म नेकपा माओवादीको नेतृत्वमा यो देशमा जनयुद्ध सम्पन्न भयो। त्यसले कम्तीमा 2072 सालको संविधान सभाबाट देशमा एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गरे नि, संविधान बनाए नि। त्यो भनेको आजसम्मको नेपालको इतिहासको सबैभन्दा ठुलो प्राप्ति हो, उपलब्धि हो। र पछिल्लो चरणमा आउँदाखेरि त्यो उपलब्धिमाथि जसरी धावा बोल्ने कामहरू कुनै न कुनै तरिकाले, चाहे त्यो राजनीतिक पार्टीका शीर्ष नेतृत्वबाट होस्, चाहे तपाईँको चाहिँ अरूतिरबाट होस्, जुन ढङ्गको हामीले देखिराखेका छौँ, हाम्रो चिन्ता त्यहाँनिर हो। हिजो त्यत्रो हजारौँको बलिदानबाट प्राप्त भएको जति पनि उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई संस्थागत गरेर ती उपलब्धिहरूलाई रक्षा गर्न सकियो भने चाहिँ बाँकी थप उपलब्धिहरू पनि त्यसैको जगमा टेकेर प्राप्त गर्दै जान सकिन्छ। यदि प्राप्त भएका उपलब्धि नै गुमे भनेदेखि त फेरि तपाईँको इतिहास त चाहिँ पछाडि फर्किन्छ, जसको कारणले गर्दाखेरि हामीले मुद्दा मिल्नेहरू, राजनीतिक एउटा भनौँ न विचार मिल्नेहरू सबै पार्टीहरूको बिचमा एकता हुनुपर्छ भनेर हामीले भनेको। त्यहाँ व्यक्तिगत स्पेस खोज्नको लागि हामीले पार्टी एकताको कुरा उठाएको होइन। यो कुरामा एकदम चाहिँ तपाईँ क्लियर हुनुहोस् होइन। तपाईँको यो मिडिया मार्फत म हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि हामीले प्राप्त उपलब्धिको रक्षा गर्दै, संस्थागत गर्दै थप उपलब्धि प्राप्त गर्नको निम्ति यो देशमा राजनीतिक एजेन्डा मिल्नेहरू, विचार मिल्नेहरू एकताबद्ध हुनुको विकल्प नै छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले एकताको कुरा गरेका हौँ। यसमा जस्तो माधव, तपाईँले भन्नु माधव नेपालजीहरू आउनुभयो भनेदेखि या चाहिँ विप्लवजी आउनुभयो भनेदेखि या अरू कोही आउनुभयो भनेदेखि त्यो त एकदम स्वागतयोग्य कुरा हो नि, धेरै राम्रो कुरा हो होइन।
जस्तो अब तपाईँहरूले एकता जस्तो अब 10 वर्ष लगातार माओवादी सत्तामा थियो, अहिले चाहिँ सिंहदारा फुस्केको अवस्थामा, त्यो पनि पार्टीभित्रै जनार्दन शर्माको चुनौती एकातिर छ, नेतृत्व परिवर्तनको बहस चुलिएको बेला छ, अनि त्यही बेलामा माधव नेपालसँग प्रचण्डको एउटा प्रस्ताव आएको छ, संसदीय दलको नेता नि तपाईँ, पार्टी अध्यक्ष पनि तपाईँ, पर्याय भोलि प्रधानमन्त्री हुने पनि तपाईँ। प्रचण्ड आफै आफ्नो रक्षामा लागिरहनु पर्ने अवस्था देखिया छ नि अहिले पार्टीभित्र, रक्षात्मक प्रचण्ड बन्नु भएको छ नि। हिजो जनयुद्धको कमान्डर प्रचण्ड, आज रक्षात्मक प्रचण्ड। यो अवस्थामा तपाईँले पार्टी एकताको जुन जसरी बहस गरिरहनु भएको छ नि, अब कम्युनिस्ट एकताको जति नै बहस गरे पनि, कम्युनिस्ट एकताको जति नै डम्फु बजाए पनि अब कम्युनिस्टलाई जनताले पत्याउने अवस्था कम्युनिस्ट नेताकै कारण कमजोर बनिराखेको अवस्था छ। यस्तो अवस्थामा एकता गरेर पुनर्जागृत भएर हिजो 64 सालको माओवादी जस्तै शक्तिशाली बन्ने अवस्था आउन सक्छ र?
राजनीतिमा उतार चढाव हुन्छ। यो उतार चढावलाई हामीले त्यति धेरै अस्वाभाविक ढङ्गले लिन जरुरी छैन र हतारिएर अब यो पार्टीको भविष्य सिद्धि, यो नेताको भविष्य सिद्धि भनेर चाहिँ भविष्यवाणी गर्न आवश्यक पनि छैन। किनकि यो देश भने हामीले प्रजा परिषददेखि यहाँसम्मको एउटा राजनीतिक पार्टीको इतिहास, ती राजनीतिक पार्टीको नेताहरूको चाहिँ इतिहास हेऱ्यौँ भने यो सबै कुराहरू प्रमाणित हुन्छ। त्यसले गर्दा त्यसलाई धेरै ठुलो इस्यु चाहिँ अब चाहिँ हामीले बनाइरहनु जरुरी छैन। तर म के भन्छु भनेदेखि राजनैतिक दलले, राजनीतिक दलका मुख्य नेताहरूले, तहगत रूपमा सबै सोपानक्रममा बसेका नेताहरूले आत्मसमीक्षा चाहिँ गर्नुपर्छ। आत्मसमीक्षा गर्नुपर्छ। ए भइहाल्छ नि भनेर चाहिँ हुँदैन। हिजो 10 वर्षको जनयुद्धको कमान्ड गर्ने, नेतृत्व गर्ने माओवादी, त्यो माओवादीको चाहिँ तपाईँको मुख्य नेता प्रचण्ड, त्यस पछाडि बाबुराम, किरण लगायत सबै नेताहरूले मन लाग्छ यस्तो यो सङ्कट जसरी चुनिँदै गइराखेको छ नि, यो बेलामा उहाँहरू डम्फु आफआफ्नो चाहिँ अब चाहिँ डबलीमा बसेर डम्फु बजाएर चाहिँ हुँदैन चाहिँ। एकदम किनारामा बसेर प्रचण्ड अप्ठ्यारो पर्दा बाबुरामले चाहिँ एकदम खुच्चिङ ठिक पर्यो भनेर ताली पिट्ने र चाहिँ तपाईँको चाहिँ अब चाहिँ बाबुराममा अप्ठ्यारो पर्दाखेरि प्रचण्डले ताली पिट्ने, यसरी चाहिँ हुँदैन चाहिँ।
अहिले त त्यही देखिया छ।
उहाँहरूले समीक्षा गर्नुपर्छ, यस्तो अवस्था किन आयो चाहिँ, होइन? 72मा हामीले संविधान जारी गरे हो।
प्रचण्ड प्रधानमन्त्रीबाट हट्नुपर्ने दिन, जुन दिन एमाले र काङ्ग्रेसबीच सहमति बनेको थियो, त्यो दिन बाबुराम भट्टराईले लेख्नु भएको पढ्नु भएको थियो होला नि, सधैँ सबैलाई ढाँट्न सकिँदैन, ताली बजाउने अवस्था त छ नि त्यहाँ। यो इगोको समस्या छ नि, त्यो इगो मोहन वैद्यसँग पनि छ, विप्लवसँग पनि छ, सबैसँग छ, प्रचण्डसँग सबैको इगो छ,
हो। होइन, एउटा मानव हुनुको नाताले इगो हुन्छ। इगो पनि तपाईँको रचनात्मक इगो र ध्वंसात्मक इगो हुन्छ, होइन?
रचनात्मक देखिएन,
अब मान्छेहरूमा रचनात्मक इगोतिर गयो भने चाहिँ मान्छेहरू मार्क्स, लेनिन, होइन, मण्डेला यी सबै चाहिँ अझै बन्न सक्छन्, होइन, गान्धी या चाहिँ भनौँ न महान नेताहरू बन्न सक्छन्। ध्वंसात्मक इगोतिर गयो भनेदेखि चाहिँ तपाईँको हिटलर, मुसोलिनीहरू पनि बन्न सक्लान्, होइन? त्यस कारणले गर्दाखेरि नेताहरूले आफूसँग भएको इगोलाई रचनात्मक इगोमा चाहिँ त्यसलाई रूपान्तरण गर्नु पर्यो र आफैले हिजो यत्रो नेतृत्व गरेर जुन उपलब्धिहरू हासिल गरेको छ त्यो उपलब्धिको रक्षा गर्नको निम्ति कम्तीमा एक ठाउँमा त उभिनु पर्यो नि त। मैले पटक पटक भन्ने कुरै यही हो कि मैले अघि पनि भने बाबुराम भट्टराईले जे कुराहरू बोलिराख्नु भएको छ समय सान्दर्भिक नै छ, ठिक छ, होइन? तर त्यो एउटा लेगेसीमा, एउटा धरातलमा उभिएर उहाँले बोल्नु भएको भएदेखि त्यो अर्कै चाहिँ अब चाहिँ त्यसलाई मान्छेहरूले एक ढङ्गले स्वीकार गर्थे, होइन? आज जुन धरातलमा उभिएर बोलिराख्नु भएको छ त्यो धरातलबाट उहाँको बोली, उहाँको आवाज सुनिराखेको छैन कि।
कमजोर मात्रै भइरहेछ। जस्तो अब 2074 सालमा कम्युनिस्ट एकता नेकपा बन्ने बेलामा बाबुराम भट्टराई पनि त्यो राष्ट्रिय सभागृहमा पुगेर प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथहरूसँगै अभिवादन गर्नुभएको थियो। पछि विविध कारणले त्यहाँ रहनु भएन। त्यो पछाडि नेकपा बन्यो। नेकपामा प्रचण्ड केपी ओलीको जुन एकता केही समय देखियो, मिठो एकता देखियो। जब सरकार बन्यो त्यो पछाडि तिक्तता सुरु भयो अनि हुँदा हुँदै हुँदा हुँदै एकले अर्कालाई अस्वीकार गर्ने अवस्थामा, एकले अर्कालाई प्रतिगामी भन्ने अवस्थामा, केपी ओलीलाई प्रतिगमनको मतियार भन्ने अवस्थामा पुगे। त्यो पछाडि जब नयाँ चुनाव भयो, यो चुनावमा त छुट्टा छुट्टै गठबन्धन भयो, छुट्टा छुट्टै तरिकाले चुनाव भयो। अनि अन्तिममा हिजो सबैले प्रतिगामी भनेका केपी ओलीकै सहारामा पालैसँग सबै प्रधानमन्त्री बने र गत फागुन 23 गते प्रचण्डलाई नै फेरि केपी ओलीले आफ्नो निकट ल्याउँदा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू फेरि नेकपाको सपना देख्न थालिसकेका थिए। अब अहिले फेरि पूर्व माओवादी एकता, कम्युनिस्ट एकताको एकातिर गफ चलिरहँदा अर्कोतिर एमाले छ। एमालेसँगको सहकार्यलाई चाहिँ अब कसरी अगाडि बढ्छ वा तपाईँको दृष्टिकोणमा कम्युनिस्ट एकताको अर्थ माधव नेपाल प्रचण्डहरूको मात्रै मिलान हो वा केपी ओली सहितको मिलान हो?
अहिले तत्काल त म तपाईँले भनेको जस्तो सबैको मिलन हुने म देख्दिनँ, तर हामीले ग्राउन्ड हेर्नु पर्यो कि कार्यकर्ताहरूको मनोदशा के छ, समर्थकहरूको मनोदशा के छ, एउटा मतदाताको मनोदशा के छ, यो कुरा चाहिँ गम्भीर ढङ्गले विश्लेषण गर्न जरुरी छ। नेताहरूले आफ्नो इगोलाई केन्द्रमा राखेर पार्टीलाई आफ्नो इगो अनुसार चाहिँ ड्राइभ गर्ने होइन कि समग्रतामा तल जनताले के चाहिराखेको छ, भुइँ तहले के चाहेको छ, कार्यकर्ताले के चाहेको छ, त्यो कुरालाई उसले हेर्नुपर्छ चाहिँ। त्यसरी हेर्दाखेरि मलाई लाग्छ वास्तवमा यो देशमा वैचारिक रूपमा हेर्ने हो भने एकातिर साम्यवादीहरूको चाहिँ एउटा ध्रुव बनायो हुन्छ, त्यसलाई चाहिँ अहिले साम्यवादी पनि नभनौँ होइन, अब कम्युनिस्ट वामपन्थीहरू समाजवादीहरूको एउटा ध्रुव बनायो हुन्छ, अर्को भनेको चाहिँ पुँजीवादीहरूको एउटा ध्रुव बनायो हुन्छ, होइन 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 म भन्दैछु।
भनेको दुई दलीय सिस्टम।
तेस्रो भनेको चाहिँ तपाईँको यो सम्वर्धनवादीहरू जो राजावादीहरू पुराना छन् नि चाहिँ होइन, उनीहरूको एउटा ध्रुव बनायो हुन्छ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँको यहाँ कुनै न कुनै ढङ्गले क्षेत्रीयताको पनि एउटा अभ्यास नेपालमा भइराखेको छ, ती क्षेत्रीयतावादी पार्टीहरूको पनि आफ्नो एउटा बनायो हुन्छ। यसरी हेर्दा खास गरिकन मैले चाहिँ एउटा वैचारिकी धरातलको हिसाबले भन्दा यो देशमा धेरैवटा पार्टीको पसल थापिरहनुभन्दा एक वैचारिकी ध्रुव अन्तर्गत एक एकवटा पार्टी बनाउने हो भनेदेखि त्यो चाहिँ गजब हुन्थ्यो क्या। मैले चाहिँ फेरि टु पार्टी सिस्टमको कुरा गर्न खोजेको होइन, मैले चाहिँ तपाईँको खास गरी राजनीतिक पार्टी बन्नको लागि त,
अहिले त बहस त्यतैतिर छ, संविधान संशोधनको विषय उठिरहेछ, कङ्ग्रेस र एमाले बीच
राजनीतिक पार्टी बन्नको लागि त तपाईँको विचार र राजनीतिक मुद्दा नै हो नि त होइन। एउटै विचार अन्तर्गत थुप्रै राजनीतिक पार्टीहरू हुन सक्छन्, त्यसलाई हुन सक्दैन भनेर मैले भन्न खोजेको होइन। तर चाहिँ तपाईँको एक राजनीतिक पार्टी के अरे एक विचार अन्तर्गत होइन एउटा राजनीतिक पार्टी भयो भनेदेखि चाहिँ अझ लोकतन्त्रमा होइन एउटा राम्रो अभ्यास चाहिँ अब चाहिँ हुन्थ्यो कि भन्ने पनि लाग्छ चाहिँ।
साना साना दल त विभाजित छन्, अब तपाईँले भने जस्तो त्यो सम्भावना देखिन्छ र?
त्यो सम्भावना पनि आउँछ जस्तो लाग्छ मलाई होइन। त्यस हिसाबले अघि तपाईँले जो भन्नुभएको छ कम्युनिस्टहरू ढिलो या चाँडो मलाई लाग्छ एक ठाउँमा चाहिँ आउने खालको वातावरण सम्भवतः बन्दै जान्छ।
अन्तिममा छौँ। अहिले वर्तमान सरकार जसरी गठन भएको छ नि, तपाईँहरूको नजरमा यो सरकारले गरिरहेको काम, अहिले पछिल्लो राजदूत नियुक्तिदेखि सारा कुराहरू आइरहेछ नि, यो सङ्केत कस्तो देख्नु भएको छ? जस्तो प्रचण्डले पछिल्लो पटक श्रीलङ्का र बङ्गलादेशको धम्की दिइरहनु भएको छ नि, त्यो आवश्यक छ कि छैन त्यो धम्की दिन, वा यो सरकारको काम गराइबाट त्यो धम्की दिनुपर्ने अवस्था आइपुग्यो हो?
अनि यो सरकारको काम गराइको त अहिले अब म धेरै टिका टिप्पणी गर्न चाहन्न, कतातिर गएको छ भन्ने दिनको चाहिँ अब सङ्केत बिहानीले गर्छ भनेको जस्तो यो सरकार कुन बाटोमा हिँड्न खोजिराखेको छ, कुन बाटोतिर अगाडि बढिराखेको छ, यो कुरा छर्लङ्ग एकदम एउटा लेम्यानले पनि बुझिराखेको छ। तर समग्रतामा मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हरेक राजनीतिक पार्टीहरूले नेताहरूले एउटा समीक्षा चाहिँ गर्न जरुरी छ। त्यो समीक्षा नगर्ने हो भनेदेखि जनताहरू अब धेरै तपाईँको नेताहरूले भनेर राजनीतिक पार्टीले अब चाहिँ भनेर मानिदिनेवाला चाहिँ मलाई लाग्दैन। र त्यो चाहिँ बङ्गलादेशकै मोडालिटीमा नेपालमा चाहिँ कुनै एउटा विस्फोट होला या चाहिँ श्रीलङ्काकै मोडालिटीमा होला या चाहिँ के होला, अहिले अब त्यतातिर अब धेरै नजाउँ। तर चाहिँ खास गरिकन दक्षिण एसियाको एउटा विशेषता हेर्ने हो भने दुई तिनवटा विशेषता चाहिँ तपाईँको एकदम समान ढङ्गको विशेषताहरू देखिन्छ हो।
मिल्दोजुल्दो छ,
जस्तो एउटा तपाईँले हेर्नुभयो भने गरिबी चरम छ, सबैतिर हेर्नुभयो भने गरिबी चरम छ नि, यो नेपालको मात्रै होइन कि दक्षिण एसियाकै एउटा चाहिँ साझा समस्याको रूपमा यो चाहिँ रहिराखेको छ। दोस्रो तपाईँले हेर्नुभयो भनेदेखि दक्षिण एसियाको लोकतन्त्र चाहिँ एकदम कमजोर छ क्या। यो युरोपको अमेरिकाको जस्तो सयौँ वर्षको हन्डर ठक्कर सबै खाएर यो हुर्केको लोकतन्त्र छैन, यो परिपक्व हुनै बाँकी छ होइन।
परिपक्व हुन बाँकी छ
अझ नेपालको लोकतन्त्र त सबभन्दा कान्छो लोकतन्त्र भन्दाखेरि पनि हुन्छ अहिलेको परिवेशमा होइन। दोस्रो तेस्रो भनेको यहाँ जातीय क्षेत्रीय जुन विविधताहरू छन् नि, त्यो विविधताहरू पनि दक्षिण एसियामा अरू अरू ठाउँमा भन्दा चाहिँ अलिक बढी नै छ चाहिँ। यहाँ चाहिँ वर्गको मात्रै समस्या छैन कि दक्षिण एसियामा, यहाँ वर्णको पनि समस्या छ कि। तपाईँ युरोप अमेरिकातिर जानुभयो भनेदेखि त्यहाँ वर्णको समस्या देख्नुहुन्न, तर यहाँ वर्णको पनि समस्या छ।
वर्गको।
जातिभेद भनेको त त्यही हो नि त त्यसले।
अब यस्तो बेलामा प्रचण्डले चाहिँ श्रीलङ्का बन्न सक्छ भनेर त्यो बल्न खोजेको आगोमा घिउ थप्ने काम किन गर्नुहुन्छ?
अनि त्यो त उहाँले साङ्केतिक रूपमा भन्नुभएको हो होइन, गलत बाटो नजाऊ, सही बाटोमा हिँड। जो सुशासनको चाहिँ मुद्दालाई लिएर मेरो प्रधानमन्त्रीत्व कालमा चाहिँ मैले जे गरेको थिएँ त्यो कुरालाई चाहिँ निरन्तरता देऊ उहाँले भन्नुभएको त्यो साङ्केतिक रूपमा त्यसलाई बुझ्नु पर्यो, त्यसलाई धम्कीको रूपमा भन्दा पनि।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठ। उहाँसँग हामीले नेकपा माओवादी केन्द्र र उहाँको राजनीतिक दल बीचको पार्टी एकताको सन्दर्भ र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।